यी दुईटा व्यक्ति दुईटै कथित दलितको घरमा जन्मिएका व्यक्ति हुन्। यी दुईटै व्यक्तिमध्ये वास्तविक विद्वान को हो, कसले धेरै पढेको छ र कसले के कुरा जानेको छ र समाजलाई के निर्देशित गर्दैछ, के कुरा बताउँदैछ र समाजबाट के सिक्यो, आजको महत्त्वपूर्ण प्रसङ्ग छ। दलित भन्ने एउटा यस्तो शब्द छ, आज यो दलितको नामबाट धेरैले डलर खाने एउटा मौका पाएका छन्। स्वदेशी एनजिओहरू अथवा आइएनजिओहरू, विदेशी बहुत यस्ता संस्थाहरू छन् जसले उत्पीडनको नाममा, शिक्षाको नाममा, स्वास्थ्यको नाममा, गरिबीको नाममा डोनेसन गर्छन् र यही हामी दलित हौँ, हामी उत्पीडनमा पऱ्यौँ, गरिब भयौँ, हामी समाजबाट थिचियौँ, पेलियौँ, पिल्सियौँ भनेर कतिपयले यो डलर एउटा कमाउने माध्यम बनाएका छन् भने कतिपय साँच्चै पिल्सिएका पनि छन्, साँच्चै उत्पीडितमा पनि छन्। तर यो दलित जो एउटा शब्द छ, यो भयङ्कर समाजका लागि एउटा दुर्गन्धित शब्द हो। तपाईँहरू यति कुरा गर्दै गर्दा मलाई गाली लेखिसक्नुभयो होला, रिस उठिसक्यो होला। वास्तवमा सोच्नु होला, दलित एक दुर्गन्धित शब्द हो। कस्तो दुर्गन्धित शब्द हो? दलित न जाति हो, न कुनै समाज हो। दलित न कुनै सामन्त हो, न कुनै उत्पीडित हो, न कुनै उत्पीडन हो। दलित शब्द एउटा सोच हो। अन्य देशको म कुरा गर्दैन, नेपालको कुरा गर्छु। नेपालमा वास्तविक रूपमा दलित समाज र जातिभन्दा पनि सोच, एउटा दलित सोचका कारण मान्छे दुःख पाइरहेको छ। म जो सुरुमा देखाएँ दुईटा व्यक्ति, उहाँ हुनुहुन्छ सुदूरपश्चिमको कृष्ण दमाई, आचार्य कृष्ण दमाई। भर्खरै नेपालको ऐतिहासिक कोटीहोम पशुपतिनाथमा चलिरहेको कोटीहोममा उहाँलाई अभिनन्दन गरेर उहाँका प्रवचन समाजले सुन्यो, हिन्दू समाजले, वैदिक सनातन धर्म समाजले सुन्यो। काहीँ त्यहाँ जातीय कुरा त्यहाँ आएन, किनकि ज्ञानले श्रेष्ठ हुन्छ मान्छे, जातले होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जातले कोही ठुलो हुँदैन। जातले या ब्राह्मण होस् या शूद्र होस् या वैश्य होस् या क्षत्रिय होस्, त्यो ठुलो हुँदैन। त्यो उसले गरेको कर्म, उसको विचार, उसको एउटा शुद्ध आत्मा, उसको एउटा जीवनचर्याले ठुलो या सानो हुन्छ र सोच, विशेष गरी सोचले ठुलो या सानो हुन्छ। दोस्रा व्यक्ति, उहाँको नाम हो विश्वभक्त दुलाल। उहाँ कम्युनिजम नाम उहाँको कमरेड हुनुहुन्छ, उहाँ चाहिँ कम्युनिस्ट आन्दोलनकर्ता पनि हुनुहुन्छ। उहाँको आहुति एउटा पार्टीले दिएको नाम, उपनाम आहुति हो। वास्तवमा उहाँले धर्मशास्त्र पढ्नुभयो कृष्ण दमाईले, र आहुतिले झन् सबै कुरा पढ्नु भएको छ। धर्मशास्त्र, राजनीतिशास्त्र, विज्ञानशास्त्र, आमा कति हो कति। पढाइ लेखाइको आधारमा भन्ने हो भने कृष्ण दमाई भन्दा विश्वभक्त दुलाल धेरै पढेका मान्छे, धेरै कुराको ज्ञान छ। तर उहाँहरू दुईजनाको सोच जो छ, सोचमा अन्तर छ। किन सोचमा अन्तर छ? कृष्ण दमाई मानव र मानव समाजलाई छुट्याउन चाहनुहुन्न। उहाँलाई यो थाहा छ, दलित भन्ने एक सोच हो, सोचले हामी कमजोर भयौँ। किन कमजोर भयौँ? किनकि हामी छोटो जाति भयौँ, हामीले यो कुरा पढ्न हुँदैन, यो हटाओ, अब भनौँ न एक प्रकारको अल्छीपना, हरेक प्रकारको कमजोरी, खानपिन, रहन सहन, सर सफाइ, बोलीचाली सबै कुरामा कमजोर भयो। सोचै उसको दलित, म दलित हुँ भन्ने भयो, पछाडि पऱ्यो। तर सरसफाइ, खानपिन, रहन सहन, रीतिरिवाज, चालचलन सबै कुरा उत्कृष्ट राख्ने यदि सोच भयो, अध्ययनको सोच भयो, ज्ञान लिने सोच भयो भने कठिनाइ त जति कृष्ण दमाईलाई भयो त्यति विश्वभक्त दुलाललाई भएकै छैन। विश्वभक्त दुलाल समाजमा लडेर खानुभयो है, तर कृष्ण दमाई समाजमा पिल्सिएर अगाडि बढ्नु भएको छ। बहुत दुःख, उहाँ ठुलो पनि हो, उहाँ समाजको अपहेलनामा पनि पर्नुभयो, तर पनि यो चिज अध्ययन गर्नुभयो, आज अभिनन्दन भएको छ। तर विश्वभक्त दुलालले जुन कुरा पढ्नु भएको छ, अब गम्भीर कुरा म सोचको कुरा कहाँनिर हो भन्दैछु। विश्वभक्त दुलालले जुन कुरा पढ्नुभयो त्यसको राम्रो कुरा पर्फर्मेन्स गर्नुहुन्छ। उहाँसँग मेरो भेट त भएको छैन, दुइटैजनासँग भेट भएको छैन, तर उहाँहरूका भिडियो सामग्रीहरू मैले हेर्छु, उहाँहरूले बोलेका कुराहरू सबका निरन्तर नबिराइकन हेर्छु। विश्वभक्त दुलालले जुन अध्ययन गर्नुहुन्छ त्यो सरसर्ती भन्नुहुन्छ, तर अन्तिममा गएर मोडेर त्यसलाई त्यसको तर्क यस्तो कुतर्कमा लगिहाल्नुहुन्छ कि जसले समाज केवल भाँड्न मात्रै सक्छ, समाजलाई केही कुरा सन्देश दिन, राम्रो सन्देश दिन सक्दैन। घुमाई फिराई त्यो इतिहासलाई लिएर एउटा भाँड भैलोतर्फ उहाँले लैजानुहुन्छ, किनकि उहाँको सोच दलित हो, उहाँको दिमागमा दलित भन्ने सोच पसेको छ। त्यो सोचले उहाँलाई जो ज्ञान हो त्यो ज्ञानमा पर्दा लागेको छ। अध्ययन गरेर पनि, जानेर पनि, बुझेर पनि उहाँले त्यो सही ज्ञानको सही तर्क लाउन सक्नुहुन्न। तर कृष्ण दमाईको सोचमा दलित छैन, तर उहाँले प्रष्टै भोगेका जीवनमा भएका कुराहरू र जो यथार्थ हो त्यो बोल्न सक्नुहुन्छ। त्यसैले मैले भनेको दलित न जाति हो, न समुदाय हो, न वर्ग हो, दलित केवल मात्र सोच हो। उँचो जाति भनाउँदाहरूको पनि सोच दलित हो, दलित सोच छ, दलितप्रति घृणित सोच छ। र जो स्वयं दलित हुँ भनेर दलित परिचय पत्र लिएर आफैलाई दलित मान्दछन्, उनीहरूको सोच पनि घृणित सोच छ आफैमा कि हामी दलित हो, हामी सानो हो, यो हो। यो सोचले गर्दा समाजका मान्छेहरू विभाजित छन्। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।